Dan pon Praslin, dan pon Praslin, sa.
Me seki to fer, les mwa mo telefonn sa mem, mo bizin les li kot limem, fini netway, li fini netway, tou garde.
So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। कामबाट भइरहेको छ, ड्युटीबाट। अनि च्यानलमा हेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गराउन नबिर्सिनु होला। मेरो च्यानल मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। साहु भनेको यस्तो हुनुपर्छ क्या साथीभाइहरू, मालिक भनेको यस्तो हुनुपर्छ क्या है। अब यहाँनिर ब्लकको आवश्यकता परेको पहिले पनि ल्याएर राखेको थिएँ, सक्यो होइन। अब यहाँनिर ब्लकको आवश्यकता परेको होइन। अब अरू मालिकहरू हुनुभयो भने होइन, अरू साहुहरू हुनुभयो भने, अरू कम्पनीमा चाहिँ कस्तो छ भने साथीहरू, मैले धेरैवटा देखेको छु होइन। यहीँनिर यहीँ मुनि नै ल्याएर राखिदिन्छ क्या ब्लकहरू। अनि यहाँबाट माथि हुन्छ नि, एक तला माथि दुई तला माथि बोकेर लानुपर्छ साथीभाइहरू है। यहाँनिर चाहिँ कस्तो सिस्टम छ भने नि हाम्रो चाहिँ साथीभाइहरू है, हेर्नु ल, केही झमेलै छैन क्या। काम गर्नेलाई पनि, मिस्त्रीलाई पनि टेन्सन छैन, हेल्परलाई पनि टेन्सन छैन होइन। यसरी डाङ डाङ अब हाइड्रोलिकबाट ब्लक उठाएर माथि राखिदिन्छ होइन। ल हेर्नु त, यो चाहिँ अहिले झारिसक्यो होइन, तपाईँहरूलाई म देखाउने छु साथीभाइहरू, झारिसक्यो है। यसले चाहिँ सबै ब्लकहरू माथि लगेर राखिसकेको छ होइन, देख्न सक्नुहुन्छ। अब यो ब्लकहरू भनेको सबै यहाँ जाने हो साथीभाइहरू है। अनि त्यही भन्छु क्या म तपाईँहरूलाई नि, अलिकति साहु राम्रो भयो भने नि है, काम गर्नेलाई त्यति साह्रो पिरमार्ग पनि पर्दैन होइन, त्यति साह्रो टेन्सन पनि हुँदैन, केहीको ना तनाव ना टेन्सन है। अहिले चाहिँ एकदम राम्रो छ साथीभाइहरू, एकदम होइन, मर्म बुझ्ने, काम गर्ने मान्छेको मर्म बुझ्ने होइन, बोल्ने शैली होइन, एकदम पर्फेक्ट छ क्या साथीभाइहरू है। त्यही नै हो, तपाईँहरू पनि अब नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ अलिक विचार पुर्याएर मात्र आउनु होला। यस्तै यस्तै साहुहरू, मालिकहरू, कम्पनीहरू खोजेर हेरेर आउनु होला साथीभाइहरू है त। यतिको भयो भने त भइहाल्यो नि साथीभाइहरू है। टेक्नोलोजी हेरौँ न अब है, हाइड्रोलिक सिस्टमले ड्याङ ड्याङ लगाइदिइरहेको छ हो। ल ल हेरौँ, अनि आनन्दले यहाँ बसेर रिमोट कन्ट्रोल गरिरहेको छ, रिमोट कन्ट्रोलले होइन, कति मजाले होइन। यो हेरौँ त, सिस्टम भनेको यो हो क्या साथीभाइहरू है। ल हेरौँ, काम गर्नेलाई पनि सजिलो होइन, टक्क मुनिबाट नै सबै सबै आइहाल्छ माथि, टाक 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 ठाउँमा आउँछ क्या साथीभाइहरू है। ल हेरौँ, सबै हाइड्रोलिक सिस्टम। अनि यति भएपछि यति सजिलो हुन्छ त साथीभाइहरू, अनि काम गर्नु यार, सामानहरू सबै ठाउँ ठाउँमा आइसक्यो आए पछाडि होइन। अब के भन्नु क्या साथीभाइहरू, हेरौँ त लु। इधर इधर भैया, नहीं उधर मसला बनाना पड़ेगा ना इधर। ल हेरौँ साथीभाइहरू, सिस्टम भनेको यसरी चल्नुपर्छ क्या, सिस्टममा भनेको है, तरिका भनेको यो हो नि त होइन। काम गर्नेलाई कति सजिलो हुन्छ त अब है। टक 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 सामान पहिल्यै पनि थियो है, पहिलाको चाहिँ यहाँ सकेर चाहिँ फेरि आज ल्याएको रहेछ है। ल हेरौँ, यसरी हो क्या चल्ने भनेको हो नि, फाइदा भनेको है साथीभाइहरू।
Mo bizin nou pran, nou plito pran Praslin ki zour. Kan nou pa lor pon Praslin. Ok. To res sa pou zafer la?
Bon, papa, se le ouver direct lor sime la, lao la.
Eh, kot papa la?
Wi.
Li pankor ouver lang so la, mo fini.
Pi ankor pe ouver, ouver.
To gagn kamion sa, dan 4x4?
Kamion.
Ale, ale.
Ale.
ल साथीभाइहरू है, टक्कसँगले खाना खाने टाइम, रेस्टको समय थियो है, 1 घन्टाको टाइम थियो। अनि खानासाना खाइयो ओऱ्यो बस्यो होइन। कमेन्टहरू गरिराख्नु भएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। देखिहाल्नु होला साथीभाइहरू है, जस्तै राम्रो काम राम्रो कम्पनी पर्दाखेरि चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा तपाईँहरूलाई मैले पहिला नै भनिहालेको छु है। अनि हाम्रो पैसा भनेको 6 दिन काम गरेको पैसा भोलि आउँदैछ साथीभाइहरू है। सो हेर्नु होला, म भोलि फेरि अर्को भ्लग लिएर आउनेछु साथीभाइहरू होइन। 6 दिन काम गरेको पैसा कति चाहिँ कमाइ हुँदैछ त मेरो है, महिनामा कति हुँदो रहेछ त, त्यो पनि भन्दैछु साथीभाइहरू। अनि तपाईँहरू माैरिसस आउँदै हुनुहुन्छ भने चाहिँ है, अलिकति विचार गर्नु होला।
अनि कुन मेन पावरबाट जानुभएको भन्नुभएको रहेछ। म चाहिँ अब आउनु त म झापाबाट आएको हो साथीभाइहरू, झापा बिर्तामोडबाट होइन। हुन त अहिले त हजारौँ मेन पावरहरू छ माैरिसस ल्याउनको लागि है। म चाहिँ पहिला चाहिँ अञ्जलीबाट आएको थिएँ होइन, अञ्जली ओभरसिज भन्ने होइन। तर यसको हेड चाहिँ भनेको काठमाडौँ थियो, हेल्प ओभरसिज भन्ने थियो क्या। हामीलाई चाहिँ त्यो हेल्प ओभरसिजको माध्यमद्वारा आएको हो खासमा चाहिँ, तर एप्लाई चाहिँ अञ्जली ओभरसिजमा गरेको साथीभाइहरू होइन। अनि आयो अब 18-19 महिना 20 महिना हुन लागिसक्यो साथीभाइहरू होइन, काम गरिँदैछ। अब अहिले चाहिँ ठिक छ क्या साथीभाइहरू, अस्ति त नत्र त कमाइ नै हुन्थेन क्या, पैसै थिएन अस्ति होइन। अहिले त कम्तीमा पनि होइन, अब नढाँटी भन्नुपर्दाखेरि साथीभाइहरू होइन, महिनाको एकभन्दा माथि भइराखेको छ है। म ढाँटेको होइन, तपाईँहरूलाई देखाइ पनि दिन्छु है, अर्को भिडियोमा म देखाउने छु होइन। अब यो चाहिँ कसरी भयो, कसरी यति धेरै पैसा कमायो, के कारणले कमायो भन्ने विषयलाई लिएर चाहिँ तपाईँहरूलाई म भनि नै हाल्नेछु साथीभाइहरू होइन। पहिला भनेको मलाई 50-55 हजार बच्थ्यो होइन साथीभाइहरू, 50-55 हजार, 60 हजार, मरेर 60 हजार बच्थ्यो होइन। अब अहिले चाहिँ भनेको एकभन्दा माथि भनेको त्यो कसरी त भन्नु, how is possible है। अब यसमा पनि एउटा सानो कहानी छ साथीभाइहरू होइन। अब तपाईँहरूलाई म भन्दैछु है, नेक्स्ट भिडियोमा भन्दैछु है। महिनाको लाख रुपियाँसम्म चाहिँ आरामले हुँदैछ साथीभाइहरू अहिले चाहिँ। योभन्दा अगाडि त माया झेक्ने है, आमामा मरेर 50 हजार 55 हजार रुपियाँ बचाउनु पर्थ्यो होइन। अब जे होस् अहिले चाहिँ फिलहालमा चाहिँ राम्रो छ साथीभाइहरू होइन। मैले फिलहालको लागि चाहिँ एकदमै राम्रो छ। अब पछिसम्म नै यस्तै नै हुनेछ साथीभाइहरू होइन। म चाहिँ तपाईँहरूलाई होइन, मैले जे जस्तो भोगेँ, जे जस्तो भोगाइ सहेर होइन, दुःख सहेर यो ठाउँमा आइपुगेको छु साथीभाइहरू होइन। त्यही भएर तपाईँहरूलाई मैले नेपालमै हुँदाखेरि विचार गर्नु होला, म पहिल्यैदेखि भनिरहेको छु तपाईँहरूलाई है। नेपालमै हुँदा अलिकति विचार गरियो भने मात्र हुन्छ, नत्र यहाँ आइसकेपछि भनेको फस्यो पछाडि फस्यो फस्यो साथीभाइहरू, निस्किनु एकदमै गाह्रो हुन्छ है। अहिलेको समयमा अहिलेको अवस्थामा भनेको ऋणमाथि ऋण भइराखेको हुन्छ होइन। अब त्यही हो क्या, अब विचार गर्नुहोस् न साथीभाइहरू तपाईँहरू है। राम्रो मालिक राम्रो बोस पाउँदाखेरि के कतिसम्म सुविधाहरू हुँदो रहेछ त, मिल्दो रहेछ भन्ने कुरो तपाईँले हेरिहाल्नु भयो होला साथीभाइहरू होइन। अब यो यस्तो यस्तो सामानहरू भनेको लगहरूदेखि लिएर होइन, यो गिटी बलुवा सब ठाउँ ठाउँमा होइन। अब अरू हुनु भने ऊ तल मुनि ऊ तल पनि छ छनु चाहिँ है, ऊ तल त्यो चाहिँ त्यहीँनिर काम छ क्या साथीभाइहरू है। उहाँ देख्न सक्नुहुन्छ ऊ बलुवा होइन, सब यस्तै हो क्या साथीभाइहरू। अलिकति राम्रो मान्छे चाहिँ छान्नको सक्नु पऱ्यो है। मैले पहिल्यैदेखि भनिरहेको छु तपाईँहरूलाई होइन, माैरिससमा राम्रो मान्छे छैन होइन, छ साथीभाइहरू है, धेरैजना छ होइन। त्यही हो, आफूले अलिकति विचार गर्नुपर्छ है, एकदम सोच्नुपर्छ अनि मात्र आउनु होला साथीभाइहरू। मैले पहिलादेखि भनिरहेको छु। मेन पावरको विषयलाई लिएर चाहिँ अब त्यो मेन पावरमा जा, यो मेन पावरमा जा म भन्दिनँ। तपाईँहरूलाई जुन मेन पावरमा जानु इच्छा लाग्छ, तपाईँहरूलाई जुन मेन पावरको बढी ट्रस्ट लाग्छ, विश्वास लाग्छ, त्यो मेन पावरमा जानु होला होइन। पैसा भनेको धेरै नतिर्नु होला साथीभाइहरू, त्यही हो, अलिक विचार गरेर आउनु होला। तर जेन्युन मान्छे पक्रिनु होला साथीभाइहरू, जेन्युन कम्पनी हुनु पऱ्यो होइन, अनि मात्र कमाइ हुन्छ होइन। भने त उही हो साथीभाइहरू फेरि है, मैले पनि पहिला भोगेकै हो होइन। माया झेक्ने ल्याङ ल्याङ टर्चर किच किच यस्तो उस्तो त नि माया झेक्ने कति त सही सही साथीभाइहरू यार होइन। साँच्ची भनेको नेपालमा हुनु भने चाहिँ नि प्लास कि प्लास हानेर घर जाने जस्तो इन्डियातिरै चाहिँ हुनु भने क्या होइन, पासपोर्ट नलाग्ने ठाउँ हुनु भने, प्लेन चढ्नु नपर्ने ठाउँ हुनु भने नि है, कि त्यसले हान्थ्यो कि आफू हानिन्थ्यो क्या साथीभाइहरू त्यो बेलामा नि है। यस्तोसम्म गर्थ्यो साथीभाइहरू, यस्तोसम्म गर्थ्यो, यतिसम्म रिस उठाउँथ्यो, यतिसम्म माया झेक्ने काम गरिराखेको छ, गरेको गरेकै गरेको गरेको छ होइन। एक दिन बसेको छैन तर पनि होइन, अब एकछिन बसेको छैन तर पनि ल्याङ ल्याङ किचकिच यतिसम्म गर्ने साथीभाइहरू है। अब के भन्नु र तपाईँहरूलाई है, मैले त्यही भएर तपाईँहरूलाई मैले भोगेर सबै कुरो होइन, मैले भोगेर तपाईँहरूलाई भनिरहेको छु है। त्यही नै हो, अलिकति विचार गर्नु होला है। ल।